दर्शक महानुभावहरू नमस्कार। अन्ततः भुपेन्द्रले भुन्टीलाई सहर लगेर जाने भएका छन् र घरबाट निस्केर हिँडेका छन्। दर्शकबिन, घरमा सासूले पनि नजान भन्दा भन्दै उनले नजाऊ बुहारी भन्दा भन्दै भुपेन्द्रले सहर लगेर हिँडेका छन्। विडम्बना भुन्टीको जीवनमा कहिले पनि सुख नदेखिने देखिएको छ। दर्शकबिन, जब भुपेन्द्र र भुन्टी घरबाट निस्किएर केही पर जाँदा त्यहाँनिर दुईजना गाउँले दिदीहरूले भन्छन्, तिमीहरू कहाँ हिँडेको हो? अनि भुपेन्द्रले जवाब दिन्छन्, म भुन्टीलाई लिएर सहर हिँडेको भनेर। भुन्टीलाई किन लगेर हिँडेको, पढाइ बिग्रिने भयो भन्दै गर्दा भुपेन्द्रले जवाब दिन्छन्, म भुन्टीलाई पढाउनको लागि सहर लैजाँदैछु भनेर। हो दर्शकबिन, तर भुन्टीले जाँदै गर्दा बाटोमा उनी बुढाबुढीको धेरै रमाइलो कुराकानी हुन्छ। तर भुन्टीले म पढ्दैन बुढा, मैले पढ्नको लागि होइन, अब मैले पढ्दैन भन्दा भुपेन्द्रले तिमीलाई म जसरी भए पनि पढाउँछु भनेर उनलाई पढाउने कुराकानी गरिरहेका छन्। सहर लगेर भुन्टीलाई विद्यालय भर्ना गरिदिने भनेका छन्। तर भुन्टीले भन्छन्, म गाउँकी सोझी मान्छे, म बोल्न नजानौँला, तपाईँ त ठुलो मान्छे, म केही कुरा बिगारौँला, म पढ्न नजानौँला, म पढ्दैन बुढा भनेर भुन्टीले उता भनिरहेकी छिन्। दर्शकबिन, उता भुन्टीको घरमा भने सासूको अब रुवाबासी सुरु भएको छ। भुन्टीलाई सम्झेर रुने दिन आएका छन्। अब खाना पकाएर खाने दिने मान्छे समेत छैनन्। भूमिकाले उनको पारा देखाउन थालेकी छिन्। दर्शकबिन, हो यस्तै क्रममा उनी भुन्टी भएको भए त मलाई कति माया गर्थी, खाना खानु भयो भएन, औषधि खानु भयो भएन भनेर सोध्थी भनेर उनी बिलौना गर्न थालेकी छिन् भुपेन्द्रको बुवासँग। दर्शकबिन, उता टोकलेको जिन्दगानी भने दर्शकबिन हो पूर्णिमाले देखेको सपना जस्तो भएको छ। टोकलेका ससुराले जब उनकी श्रीमती पूर्णिमालाई अर्कैसँग बिहे गरिदिन लागेका थिए, ती व्यक्ति र पूर्णिमाका बुवा भएर टोकलेको घरमा आएका छन्। जसरी भए पनि लैजान्छु भनेका छन्। तर एउटा असल नारी पूर्णिमाले म जाँदैन जाँदैन, जस्तो भए पनि मेरो घर हो, म यसैमा खुसी छु, म यो झुपुडो भए पनि यहीँ बस्छु भनेर पूर्णिमाले जबरजस्ती त्यहीँ बस्न खोजिरहेकी छिन् र ढोका थुनेर भित्र गएका छन्। दर्शकबिन, त्यहाँनिर उनी जुन नयाँ दुलहा बनेर आएका थिए उनी ढोकामा बसेका छन्। दर्शकबिन, यो दुःख लाग्दो विषय छ। उता भुन्टी हो भने बुढाबुढी रमाइलो कुराकानी गर्दै गर्दै सहर जाँदैछन्। सहर जाँदा अनेक कुराहरू गर्छन्, भुन्टीलाई पढाउने कुराहरू गर्छन्। भुपेन्द्रका भाइ भीम पनि सहर जाँदैछन्। उनीहरू एउटै घरमा बस्छन्। तर जब उनीहरू खाजा खानको लागि बसेको अवस्थामा भीमलाई फोन गर्छन्, तर भीम म आउँदैन भनिसकेपछि उनीहरू त्यहाँबाट पनि हिँड्छन्। दर्शकबिन, हो दर्शकबिन, त्यहाँबाट हिँडिसकेपछि उनीहरू जब जाँदै गर्छन्, बाटो बिग्रिरहेको अवस्था हुन्छ। जाँदै गर्दा बाटोमा उनीहरूको अगाडि ठुलो ढुङ्गा खसेको हुन्छ र त्यो ढुङ्गा पन्छाउनको लागि जब भुपेन्द्र गाडीबाट झर्दै गर्छन्, त्यहाँनिर भुन्टीले भन्छन्, त्यहाँ नझर्नुहोस् बुढा, म पनि झर्छु भन्दै गर्दा त्यहाँ उनलाई ढुङ्गा आफै नखसेर खसालिएको रहेछ। दर्शकबिन, जब भुपेन्द्र त्यो ढुङ्गा सार्नको लागि बाटोबाट पन्छाउनको लागि झरेर पन्छाउँदै थिए, दुई चारवटा ढुङ्गा पन्छाएका थिए। दर्शकबिन, अन्तत माथिबाट दुईजना मान्छेहरू झरेर लट्ठी प्रहार गरेका छन् उनीमाथि, उनलाई सख्त घाइते बनाएको अवस्था छ। दर्शकबिन, त्यहाँनिर के यो उनका भाइले रचेको होला या कसले रचेको होला भुपेन्द्रमाथिको यो आक्रमण? दर्शकबिन, जसरी भए पनि भुन्टीलाई दुखै दिनुपर्छ भन्ने यो सोच र भावनाले गरिएको हुनसक्छ। के होला त दर्शकबिन, अब भुन्टी सहरमा पुग्लान् या भुपेन्द्रको अवस्था के होला त? त्यहाँनिर भुन्टीलाई सहर लगेर पढाउलान् अथवा के होला दर्शकबिन, यो हेर्नको लागि भने अर्को एपिसोड कुर्नै पर्ने हुन्छ। दर्शकबिन, अब कस्तो आउला त? उता टोकलेको घरमा गएर बसेका टोकलेका ससुरा र ती व्यक्ति जुन नवदुलाहा थिए पूर्णिमासँग बिहे गर्नको लागि, ती व्यक्ति अब के गर्लान्छ? जब ढोकामा बसेका छन्, ढोका कहिले खुल्ला त दर्शकबिन, यो पनि हेर्नको लागि अर्को एपिसोड कुर्नै पर्ने हुन्छ दर्शकबिन। त दर्शकबिन, अर्को एपिसोड कस्तो आउला त्यसको लागि भने प्रतीक्षा गर्नै पर्ने हुन्छ। दर्शकबिन, भुन्टीले सुख पाउलिन् या के गर्लिन्, सहर पुग्छन् या त्यहीँबाट फर्किन्छन् त उनीहरू, त्यसको लागि पनि प्रतीक्षा गर्नै पर्ने हुन्छ। टोकले र पूर्णिमाको मिलन भइराखोस्, भुन्टी र भुपेन्द्रको पनि सधैँ मिलन भइराखोस्, आउने काँडाहरू पन्छाउँदै जाउन् भन्दै आजको यो छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यो छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।